फाइनली हामी चाहिँ त्यो चाहिँ गोठमा ठ्याक्क बसेर खाजा साजा खाएर आगो सागो फुकेर हामीले जे जे लिएको चिजहरू खाएर चाहिँ अब चाहिँ हामीले चाराते फाइनली हाम्रो डेस्टिनेसन चाराते एउटा डेस्टिनेसन कम्प्लिट गर्न छौँ। अब चारातेको भ्यू चाहिँ म बबालबाट भ्यू गर्न आँटेको छु। पानीले चाहिँ हामीले चाहिँ मौसमले चाहिँ अलिकति च्यालेन्ज गरेको अवस्था छ। मौसमले चाहिँ अलिकति हामीलाई साथ नदिएको हो कि अथवा यो ठाउँले चाहिँ पुनः फेरि आऊ भनेर हामीलाई चाहिँ पानी परिदिएको हो, मैले बुझ्नै सकिरहेको छुइनँ। अनि फाइनली भ्यू चारातेको यस्तो छ है त गाइस, यस्तो दामी छ यो ठाउँहरू। मैले अझै दामी एक्सप्लोर गर्न सकिरहेको छुइनँ किनकि पानी परिरहेको छैन, बबाल पारामा पानी परिरहेको छ। त्यहाँ दिपजल छ अनि छाता ओढेर मात्रै हामीले चाहिँ यात्रा गर्न सकिरहेको छौँ। यो ठाउँ यति दामी छ, यति दामी छ, वाउ सुपर पिसफुल हुने ठाउँ छ। दिपजल पानीले कति सतायो त, मस्त गाह्रो रहेछ पानीले, छाता नओढी चाहिँ सम्भवै छैन। त्यहाँ माथि हाम्रो दुईटा साथीहरू चाहिँ परिसकेको छ है त। छु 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 यस्तो दामी पारा मैले चाहिँ एक्सप्लोर गर्नु चाहिरहेको थिएँ, तर अलिकति हामीले चाहिँ पानीले अलिकति मौसमले पुरा च्यालेन्ज गरेको हो जस्तो लागिरहेछ। यस्तो दामी भ्यू छ है त। यो कुहिरोहरू चाहिँ हुस्सु लागिरहेछ, तुवालो हुस्सु लागिरहेको गर्दा चाहिँ हामीले क्लियर भ्यू चाहिँ देखिरहेको छैनौँ। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दा नि, टु बी अनेस्टली भन्दाखेरि चाहिँ जस्तो यो ठाउँ चाहिँ यति राम्रो छ, पुनः पनि यो ठाउँमा फेरि घुम्न आऊ भनेर यो ठाउँले नै पानी पराइदिएको हो कि उज्यालो घाम लागेको मौसममा फेरि तिमीहरू आउनुपर्छ भनेर चाहिँ यस्तो हुस्सु लागिदिएको हो कि यस्तो पानी परेको हो कि भन्ने म चाहिँ त्यस्तो कुरामा त्यतातिर म विश्वास त गर्न थालेको हो। तर त्यस बबाल छ है भ्यू चाहिँ। तर यो यहाँतिर चाहिँ हो ल ल ल यस्तो दामी छ नि। यो चाहिँ अस्ति वैशाखमा मेला लाग्छ नि, यहाँ बबाल पारामा वैशाख नयाँ वर्षमा मेला लाग्छ नि। यसको होटलहरूको यो चाहिँ स्ट्रक्चर चाहिँ भर्खरै हुने रहेछ। बबाल पारामा भिडियो चाहिँ राम्रो बनाउन सकिरहेको छैनौँ। तर अब हामी चाहिँ चारातिर चाहिँ चारा दिन्छ, हामी यो डिस्टेन्स आइपुगेको छौँ है त। हाम्रो यात्रा अझै टुङ्गिने छ, हामी चाहिँ माथि चन्द्रसम्म पुग्नुपर्ने हुन्छ, त्यहाँदेखि चाहिँ हामी घरतिर प्रस्थान गर्नुपर्ने हुन्छ। ये सुपर एक्साइटेड फिल भइरहेको छ मलाई चाहिँ। Look at the view guys, so peaceful छ, मस्त छ है भ्यू चाहिँ। यहाँ एकछिन ल